दर्शकवृन्द नमस्कार। कान्छीलाई यति बेला चारैतिरबाट हेला अपहेलना भइरहेको छ। दर्शकवृन्द, आखिर कान्छीलाई मात्रै यति पीडा किन दिइरहेको छ? तर कान्छीले यति बेला सबैलाई चकमा दिने गरी रातो साडी र चुरा पोते सिन्दुरमा सजिएर निस्किएकी छिन्। दर्शकवृन्द, आखिर के कान्छीले अब सागर आउने सङ्केत गरेकी हुन् त? गत एपिसोडको अन्त्यतिर हामीले देख्न सकेका थियौँ दर्शकवृन्द, जब ती चोथाले सासूले दाताबाट पैसा असुल्ने नाममा ती दातालाई अनेक बहाना गराएर कान्छीलाई बिरामी छे भन्ने बहाना बनाएर घरसम्म लिएर आएकी थिइन्। दर्शकवृन्द, त्यत्तिकै क्रममा उनले भन्दै गर्छिन्, मेरी बुहारी यस्तै छे, भित्र बसेकी छे, कुरा सुन्दैन, पागल जस्तै भएकी छे भनेर दातासँग कुरा गर्दै भन्छिन्। भाइ र आमा बाहिर बसिरहेको बेलामा त दिउँसै किन ढोका थुनेर भित्र बसेकी छेस्, बाहिर निस्के त भनेर उनकी चोथाले सासूले भन्दै गर्छिन्। र त्यत्तिकै क्रममा कान्छीको भित्रबाट बाहिर त आउँछिन्, तर त्यहाँ सबैलाई चकमा दिने गरेर रातो साडी र सिन्दुर पुते चुरामा आउँछिन्। दर्शकवृन्द, आखिर तिनीहरू अक्क न बक्क भएका छन्, किन भएका छन् त? आखिर चोथाले सासूको शिर निहुरेको छ ती दाताको अगाडि भने तिनको मामा ससुरा र बजै सासू पनि त्यहाँ त्यस्तै भएका छन्। दर्शकवृन्द, आखिर कान्छीलाई जहिले पनि हेलाको पात्र बनाउने चोथाले सासूले अब के गर्लिन् त? अब के सागर कान्छी सिरियलमा फर्कँदैछन् त? यसको लागि भने कुर्नै पर्ने हुन्छ। दर्शकवृन्द, पक्कै पनि सागर नआउने भएदेखि कान्छीले यति गर्ने थिएनन्। दर्शकवृन्द, यो सागर आउने पूर्ण सङ्केत हो। दर्शकवृन्द, उता कान्छीको भाइ भने गर्भवती महिला लिएको भनेर उनलाई भित्र हालेका छैनन् भने उता बाख्राको खोरमा राखेको अवस्था छ। उनका आमा बुवा रिसले आगो भएका छन् र ठुलेलाई बिन्ती भाउ चढाउँदै ती कान्छाले भनेका छन्, दाइ तपाईँ अहिले त एक्लै हुनुहुन्छ, भाउजू लखेटी हाल्नुभयो, भोलि कसैको छोरी यस्तै पर्यो भने तपाईँले के गर्नुहुन्छ त भनेर भनिरहेको अवस्था छ। दर्शकवृन्द, आखिर के ठुलेले ती कान्छाको कुरा सुनेर बुवा आमासँग कुरा गरी के कान्छालाई भित्र ल्याउलान् त? घर भित्राउने कोसिस त गर्छु हुन्छ भनेका छन्, के तिनले कोसिस गर्लान् त? त्यसको लागि भने हामी अब केही समय वेट गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, अबको नयाँ एपिसोड कस्तो आउँछ त? दर्शकवृन्द, पक्कै पनि त्यहाँ उनलाई भित्राउने छन् पनि भन्न चाहे, किनभने छोरा न हो, आखिर छोराले गल्ती गरे बुवा आमाले स्वीकार्ने नै छन्, यो पनि तपाईँहरूमा भन्न चाहे दर्शकवृन्द। हो दर्शकवृन्द, उता सागरको मृत्युको कारणले कान्छी भावयल भएको बेलैमा उनलाई दौरो साथ दिएका छन् उनका देवर सन्तोषले। दर्शकवृन्द, जति सक्दो सन्तोषले उनलाई साथ दिइरहेको अवस्था छ, तर चोथाले सासूहरूको समूहले उनलाई जति सक्दो घृणा गर्ने र उनलाई घरबाट निकाल्ने भनेर भनिरहेको छन्। दर्शकवृन्द, आखिर के यस्तै नै भइराख्ला त जहिले पनि? पक्कै पनि हुने छैन। दर्शकवृन्द, अबको सागरको इन्ट्रीले सबैलाई बबाल गर्नेछन् र सबैको अन्त्य गर्नेछन्। कान्छीमाथि हेला गरिरहेका ती व्यक्तिलाई दह्रो कारबाही पनि गर्नेछन् भनेर भन्न चाहे आजको बसाइमा दर्शकवृन्द। हो दर्शकवृन्द, अब के होला त, अगाडिको एपिसोड कस्तो आउला, त्यसको लागि भने कुर्नै पर्ने हुन्छ पनि भनेर भन्न चाहे आजको बसाइमा दर्शकवृन्द। अब जे भए पनि कान्छी र सागरको मिलन हुनुपर्छ, कान्छी पनि आउनुपर्छ छिट्टै भनेर भन्न चाहे। तबसम्मको लागि बिदा हुन चाहन्छु आजको यो छोटो भिडियोबाट। फेरि अर्को रिभ्यू भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा भएँ। कान्छी र सागरको जय होस् र तपाईँहरू सबैको पनि जय होस् भन्दै बिदा भएँ। हस् त, नमस्ते, जय नेपाल।